धन्यवाद गर्छौँ। अनि जति धन्यवाद गर्यो भने थोरै थियो, तर आज हेर्नुहोस् डिएक्सन धेरै राम्रो छ। यस्तो प्लेटफर्म हामी त हेरेर मिल्दैन के। आज म त प्रवीण सरको मिटिङमा जुटेँ त यस्तो लाग्छ कि आज हाम्रो जिन्दगी जुन छ नि, यो मान्छेले भन्छन् नि एउटा कहानी, बुढो हजुरबुवाले भन्नुभन्छन् जमानामा, यो के रे यो जवानी जा बचपन लिएर आ। यस्तो मिटिङमा जुटेर यस्तो फिलिङ भएछ कि तर आज हेर्नुहोस् मिटिङ ट्रेनिङ होम मिटिङ यो यस्तो ज्ञान छ कि भन्छ नि, जुन मान्छेले यसो भन्छन् कि जुन मान्छेले शेर्नीको दुध पनि खान्छ यही मान्छेले फिल्डमा दहाड्छ। त आज हामी मिटिङ ट्रेनिङमा आएर सबै सिक्न मिल्छ। हेर्नुहोस् आज हाम्रो यहाँ भन्यो मान्छेले कहाँ जान्छन् पढाउनको लागि? कलेज भन्छ नि, कलेज भयो पढाइ भयो भने कलेज पठाइदिन्छ। के को लागि पढ्छन् कलेजमा? यही सबै पढाउँछन् नि कलेजमा, बिजनेसको बारेमा सबै यही सबै पढाउँछन्, अरू केही पढाउँदैनन् यसमा। तर हेर्नुहोस् मेरो डिएक्सनको बारेमा पढाउँदैन। त्यो डिएक्सन यस्तो प्लेटफार्म छ, हामी जहाँ पनि हेऱ्यो भने कोनामा पनि भेट्दैन। त्यो डिएक्सन यस्तो राम्रो प्लेटफार्म छ कि ठुलो प्लेटफार्म हो। यस्तो होइन कि आज हेर्नुहोस् मेरो तारा पौडेल सर जस्तो लाग्छ कि गएको होला नि, आज गोरखपुर मिटिङ त ठुलो मिटिङ छ, अशोक सर गएको थिएँ, धेरै धेरै लिडरले जानुभयो यहाँ। हेरेँ म यसो फेसबुकमा हेरेँ अनि पिक्चर पनि ग्रुपमा आयो, हेरेँ, धेरै लिडरले जानुभयो। आज हेर्नुहोस् आफ्नो घर, आज हामी आफ्नो घर बसेर मिटिङ गर्छौँ नि, तर घर छोडेर अर्को ठाउँमा गयो हामी कस्तो फिलिङ आउँछ, छुट्टै फिलिङ आउँछ के हामी केही गर्न सक्छौँ अनि केही गर्छौँ डिएक्सनमा, त्यस्तो फिलिङ आउँछ के। त आज हेर्नुहोस् डिएक्सन यस्तो प्लेटफर्म छ। डाक्टर दातो लिम सियोजनलाई धेरै धेरै धन्यवाद गर्छौँ। अनि तारा पौडेल सरले पिक्चरमा राखिदिए भने डाक्टर दातो लिम सियोजनलाई धेरै धेरै धन्यवाद गर्छु। तर त जति धन्यवाद गर्यो भने थोरै छ के, जति धन्यवाद गर्यो थोरै छ। आज हामी त फेरि धेरै टाइम त लिने होइन, आजै अरूसँग सिक्ने हो। तर हेर्नुहोस् आज हाम्रो के छ यसमा ब्ल्याक लिन्जी कफी 2 in को बारेमा म सेयरिङ गर्छु। मान्छेले भन्छन्, आजै म 3 दिन पहिला गएँ एउटा साथीसँग, दाइले भन्छन् भने सर यस्तो गएछ, खाना केही खायो भने धेरै दुःख हुन्छ। त आज मान्छेले भन्छन् नि डिएक्सन के हो, जहाँ पनि फिल्डमा भने कुरो त गर्नुपर्छ, तर मान्छेले थाहा हुन्न मान्छे कहाँ छन्, कहाँ गएको छन्, के गर्छन् है। त यस्तो हो डिएक्सन, यस्तै हो। त आज कुरो पनि गर्न पर्छ, मिटिङमा भयो भने फोन आउँछ भने यो पनि हेर्न पर्छ। त म धेरै टाइम लिने होइन, साथीले आउँछन् रुममा, म यस्तो भने मिटिङको चाँडै सेयरिङ गर्छु है। त हेर्नुहोस् आज black lingzhi coffee 1 2 2 1 in 2 in 1 हामी कसरी युज गर्ने हो। म सधैँ टाइम युज गर्छु ब्ल्याक लिन्जी कफी 2 in 1। त आज हेर्नुहोस् मेरो पहिला नम्बर जुन डिएक्सनका ब्ल्याक लिन्जी कफी छ नि, पाचन प्रणाली ग्यास्ट्रिकको समस्यालाई राम्रो गर्छ। जुन मान्छेले गएछ नि भित्र पेटमा दुख्छ त अनि यसको पिए भने हामी खायो भने ग्यास पनि चाँडै छिटै यसलाई राम्रो दिन्छ रिजल्ट है। आज हेर्नु रक्त नम्बर 2 रक्त परिवर्तन प्रणालीलाई राम्रो गर्छ। नम्बर 3 शरीरको बोसो मोटापन भएमा घटाउन गर्दा मद्दत गर्छ है। नम्बर 4 तनाव कम गर्नमा मद्दत गर्दछ। हामी कहाँ पनि काम गरेर आए, आफ्नो छोराछोरीलाई आए, भित्र घरमा आए भने मान्छेले हेर्नुहोस् कति थकाइ लागेछ। हामी थकाइ लिएर बस्ने होइन दाइ, यस्तो हो है। त यस्तो प्लेटफर्म छ यो। तर त्यही हो, त्यस्तो प्लेटफर्म छ। नम्बर 5, शरीरमा ताकत दिनको लागि सधैँ फुर्तिलो बनाउँछ। मेरो यो ब्ल्याक लिन्जी कफी सधैँ फुर्तिलो बनाउँछ। हामी खायो भने मेरो जिसमभित्र हमेसा एक एनर्जी हुन्छ कि। आज हेर्नुहोस्, जुन मान्छेले एनर्जी छ भने यसलाई के चाहिन्छ?
अला।
केही चाहिन्न नि। एनर्जी धेरै इम्पोर्टेन्ट हो, एनर्जी धेरै इम्पोर्टेन्ट हो के हो। त त्यही हो। हेर्नुहोस्, आज आन्त्रिकको स्वास्थ्यलाई निद्रा लाउन मद्दत गर्छ। निद नआउँछ मान्छेलाई, एक गिलास आएर जहाँ पनि आएर चाय बनाएर ब्ल्याक लिन्जी कफी खायो भने मजाले निद आउँछ, मजाले निद आउँछ। मान्छेले भन्छ नि, सर कहाँबाट काम गरेर यत्रो टेन्सन छ, निद आउने, काम के गरौँ भने निद आएन, राति सुते होइन। धेरै सुन्नको कुरो मिल्छ यस्तो है, धेरै सुन्नको लागि कुरो मिल्छ। ओबी आएर एक मिनट।
अभी पेन नहीं है मेरे पास, ड्यूटी है आपके पास थोड़ा।
त्यही हो। नम्बर 7 हेर्नुहोस्, किडनी सफाई गर्नमा मद्दत गर्छ। म खाना खाएँ भने मेरो लिभरमा किडनीमा केही प्रब्लम छ त धेरै ठुलो समस्या हो कि। त त्यही हो। आज हेर्नुहोस्, यो एउटा यो माइग्रेन, नम्बर 8 माइग्रेनको समस्यालाई नर्मल गर्छ। मान्छेले भन्छ नि, सर मेरो आत्कापारी दुख्छ, आत्का पिनाक भन्छन्, आफ्नो नेपालीमा पिनाक भन्छन्, पिनाक धेरै दुखिरहेछ। त यो टाउको जुन छ नि आधा दुख्छ आधा दुख्दैन, त्यसलाई पिनाक भन्छन्। त मेरो यहाँ देशीमा भनेको मान्छेले भन्छन्, यो देशी मान्छेले भन्छन् भने यो आत्कापारी, हाम्रो नेपालीमा भन्छन् पिनाक, पिनाक दुखिरहेछ है। त आज हेर्नुहोस्, माइग्रेनलाई समस्याको नर्मल बनाउँछ है, यो नर्मल बनाएर राख्छ। माइग्रेन धेरै ठुलो बिरामी हो, सानो होइन है, ठुलो बिरामी हो। त हेर्नुहोस्, एउटा गिलासमा चिसो र तातो पानीमा एउटा पाउच घोरेर मिक्स गरेर चुस्की के सँगै स्वास्थ्य फर्क हेल्थी ड्रिम हो यो ब्ल्याक लिन्जी कफी, एकदम सबभन्दा ठुलो हेल्थी ड्रिङ्क हो यो है। त आज खानाको रोशनी आँखाको, सरी, आँखाको रोशनी बढाउनको लागि धेरै फाइदामन्द हुन्छ यो मेरो डिएक्सनको ब्ल्याक लिन्जी कफी। मेरो हेर्नुहोस्, आँखा त कति दुखेछ पहिला, त आज नदुखेको भने मान्छेले आज कति राम्रो भयो, आँखा दुख्छ भने मान्छेले कति दुःख छ है। त त्यही हो भन्छ मान्छेले, आज हामी के कसरी गरौँ डिएक्सन, केबाट गरौँ, यस्तो भयो भने दुःख उठाउँछौँ। त हामी दुःख लिएर डिएक्सनमा आए होइन, के केही काम गरेर आफ्नो सोफा लिएर उभि आए।
आप करो।
त यही हो। त भनेको हेर्नुहोस्, आज हामी जुन डिएक्सनमा छ नि, तातो र चिसो जुन सुकै पानीमा पिउन सकिन्छ, पिउन सकिन्छ। तातो भयो भने त झन् राम्रो हुन्छ, नभए हामी टाइम नमिल्यो भने त हामी चिसो पानीमा मिसाएर त खान सक्छौँ नि आफ्नो ब्ल्याक लिन्जी कफी, केही गर्न पर्दैन नि। त हेल्थी हेर्नुहोस्, आज दुनियाँ कति ठुलो छ। आज दुनियाँ जुन ठाउँमा भयो भने, कुन देशमा भयो भने, कतरमा, मलेसियामा, Saudi, Dubai, Kuwait, Bahrain, Oman, जुन ठाउँमा जुनसुकै भयो भने मेरो हेल्थ पनि बिग्रियो, धेरै ठुलो बिरामी भयो कि मेरो हेल्थ पनि बिग्रियो। त्यो हेल्थ सबभन्दा ठुलो इम्पोर्टेन्ट हो कि हेल्थ हामी जसरी भयो भने हेल्थ हेर्न पर्छ है। त हेल्थलाई ख्याल गर्न पर्यो। त बिहानै बेलुका दैनिक पिउनको एक नम्बर 1 सुगर, नम्बर 2 प्रेसर, नम्बर 3 कोलेस्ट्रोल र युरिन एसिडलाई समेत नर्मल राख्नको लागि मद्दत गर्छ। हेर्नुहोस् कति ठुलो ठुलो बिरामी छ। हामी एउटा यो ब्ल्याक लिन्जी कफी चाय ओन्ली खायो भने 3वटा बिमारी एकैचोटि नर्मल बनाएर राख्छ मेरो चाय है। त आज डिएक्सन यस्तो राम्रो प्लेटफर्म छ। हेर्नुहोस्, डिएक्सन पनि तिम्रै हो। आज डाक्टर दातो लिम सिउजिनले बनाउनु भयो नि डिएक्सन मेरैको लागि, हाम्रोको लागि, हजुरको लागि, दिदी बहिनीको लागि। जुन मान्छेले आज हेर्नुहोस्, बिरामी लिएर डाक्टरी हस्पिटलमा जाने होइन के, आज हामी डाक्टर दातोलीमा सियोजिनले सोच्नुभयो हामी स्वास्थ्य भयो भने सारा दुनियाँलाई स्वास्थ्य राख्न पर्छ मलाई। त यस्तो सिस्टम बनायो कि आज हामी खायो भने त स्वास्थ्य सधैँ हुन्छ नि। त स्वास्थ्य धेरै ठुलो इम्पोर्टेन्ट यो हो मान्छेलाई। स्वास्थ्य जहिले पनि भयो, स्वास्थ्य भयो भने मान्छेले कहिले पनि बिरामी हुन्न के। सो आफ्नो स्वास्थ्यलाई ख्याल गर्न त हेर्नु, नम्बर 1 स्वास्थ्य पनि डिएक्सन भित्रै नै छ, अनि समृद्धि पनि डिएक्सन भित्रै नै छ, खुसी पनि डिएक्सन भित्रै नै छ। अनि मान्छेलाई स्वास्थ्य भने स्वास्थ्य भयो भने त खुसी त आउँछ नि। खुसी भयो भने मान्छेले जे फिल्डमा भयो भने काम गर्यो भने पैसा त आउँछ नि। जे फिल्डमा भयो, सुडो भयो, सानो भयो, जे फिल्डमा काम गर्यो, नोकरी भयो भने, नोकरी गर्यो भने त स्वास्थ्य राम्रो हो नि। स्वास्थ्य राम्रो भयो भने त मान्छेले खुसी हुन्छ, जहाँ पनि भयो भने मान्छेले खुस हुन्छ नि। स्वास्थ्य बिग्रियो भने मान्छेले खुसी कहिले हुन्छ? कहिले पनि हुन्न। त्यो सबभन्दा ठुलो स्वास्थ्य हो। त्यो स्वास्थ्य भयो भने मान्छेले खुसी हुन्छ। खुसी भयो भने केही फिल्ड भयो भने ठुलो सानो मान्छेले उहाँ काम गर्यो भने त पैसा आउँछ नि। त सबभन्दा ठुलो स्वास्थ्य हो। त खुसी पनि डिएक्सन भित्रै नै छ, अनि फ्रिडम जीवन पनि डिएक्सन भित्रै छ। मान्छेलाई पैसा छ त फ्रिडम लाइफ पनि यिनीको सँगै छ नि। पैसा नभयो भने आज हेर्नुहोस्, मेरो तारा पौडेलले घर छन् सर, आज तारा पौडेललाई भेट्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ। बाइकमा तेल हाल्न पर्छ, कार भयो भने कारमा तेल हाल्न पर्छ, नभयो भने तेल पेट्रोल नहाले भने हामी कसरी जान सक्छौँ भेट गर्नको लागि तारा पौडेल सरसँग? तारा पौडेल सर हजुरले भन्नुभयो भाइ यहाँ आउनुहोस्, मिटिङ छ, भैरवामा मिटिङ छ, बुटवलमा मिटिङ छ, यतिखेर यहाँ पुग्न हो के यति टाइममा? मेरो स्वास्थ्य भने बिग्रियो भने त हामी कसरी जान्छौँ? जान सक्दैन नि। त्यो सबभन्दा ठुलो स्वास्थ्य हो। फ्रिडम लाइफ जीवन जससँग छ त्यहीलाई घुम्न योग मान्छे छ। जसलाई पैसा छैन भने मान्छेले घुम्न योग छैन यसलाई है। त आज काम गरेर पैसा कमाएर मेहनत गरेर यिनीहरूको फ्रिडम पनि छ, स्वास्थ्य पनि, समृद्धि पनि, खुसिया पनि, फ्रिडम लाइफ पनि छ। यिनीहरूलाई टाइम पनि जुन मान्छेको हातमा भयो भने मान्छेले जे गर्न सक्छ है। अनि पुस्तक समाजलाई हुने यहाँ स्रोतको सिस्टम पनि डिएक्सन भित्रै छ। डिएक्सन भित्र स्रोत यो जस्तो यो भयो भने आज हामी साइड इन्कम भयो भने, साइड इन्कम माने भयो भने मेरो एउटा प्यासी इन्कम भयो भने केही घर बनाए, ठुलो घर बनाए, भाडामा दिएँ, प्यासी इन्कम भयो नि। आज भाडामा हामी बस्ने भने एउटा नोकरी गरेर भाडामा बस्न पर्छ नि, पैसा नभए भने भाडामा कसरी बस्ने, पैसा छैन। त हाम्रो एउटा यो एक्टिभ इन्कम हुन्छ। एक्टिभ इन्कम भयो भने हामी नोकर भएर केही कुन फिल्डमा काम गर्यो भने यसलाई एक्टिभ भन्छ। त यहाँ जहाँ काम गर्यो भने पैसा आउँछ, काम बन्द भयो पैसा बन्द हुन्छ है। त यो प्यासी इन्कम जुन छ, मेरो साइड इन्कम भने आयो, म कहाँ पनि एउटा फ्ल्याट किने, घर किने, भाडामा दिएँ, पैसा त आउँछ नि, यसलाई प्यासी इन्कम भन्छन् है। तर यो सबैलाई बुझ्न र स्वीकार गर्न सकेन क्षमता चाहिँ तपाईँ भित्र पनि हुन्छ। त आज हामी जहाँ पनि फिल्डमा गऱ्यो, जुन मान्छेलाई कुरो गयो भने आफ्नो भित्र धेरै क्षमता हुन पर्यो। क्षमता नभयो भने हामी कसरी कुरो गरौँ? धेरै मान्छेले यहाँ नेगेटिभ पनि बात गर्छ नि, त हामी नेगेटिभ पनि सुन्न पर्यो पहिला, के भन्छन् मान्छे है, यसलाई केही भन्न पर्दैन, सुन्न पर्यो है। त यही हो मेरो सफलताको फिल्डमा आयो भने मान्छेले यही हो। हेर्नु, मान्छेले भन्छ नि इतिहास आज कुन व्यक्तिको सँग छ? निश्चित व्यक्तिलाई छैन है, निश्चित रूपमा व्यक्तिलाई इतिहास भए छैन। आज गरिब जुन मान्छे छन् यहीले इतिहास बनाउँछ। अमिरको हेर्नुहोस्, अमिरको छोरा छोरी कहाँ पनि फिल्डमा इतिहास रचे होइनन्। जुन गरिबको मान्छे छन्, दुःख काटेर गिरेर उठेको मान्छे यही पनि इतिहास बनाएको छन् के। अमिरको हेर्नुहोस्, अमिर त हेर्छन्, सर जहाँ पनि फिल्डमा गयो भने त नोकरी गरेर पैसा मजाले कमाउँछ। त आज हामी नोकरी गरेर एक नोकर बन्छौँ, मालिक कहिले पनि बन्दैन है। त हामी मालिक बन्नको लागि त धेरै कुछ धेरै सबै गर्नुपर्छ मालिकको लागि। त आज मालिक हेर्नुहोस्, जुन फिल्डमा मालिक छन् आज आफ्नो यिनको लाइफ छ, जिउनको लागि स्टाइल यिनीको अलग छ कि छुट्टै छ है, छुट्टै स्टाइल छ। त हेर्नुहोस् यस्ता यो छ। अमूल समयलाई हेर्नुहोस्, अमूल समयलाई हेर्नुहोस्, बेस्ट पार्ट टु टाइम कहिले फर्केर आउँदैन। अमूल समय जुन छ नि, अमूल समयलाई हेर्नुहोस्, जुन समय छ समयलाई सबभन्दा ठुलो हेर्नै पर्छ। त मलाई यही पो बोलेर बिदा लिन्छु। Tara Paudel sir, good morning DXN, so all the best, good morning DXN sir, thank you so much.